हेलो एभ्रिवान, सबलाई गुड मर्निङ। आज चाहिँ बिहान नै गान्तोक लागेको, त्यही अफिसियल अलिकति के डकुमेन्ट्सहरूको छ काम। ऊ आपा चाहिँ उठेर बसिरहेछ। म चाहिँ अब लागेको यहाँबाट। अलिक छिटै गएको, छिटो भन्दा पनि ठिक टाइममै हो, किनभने अफिस टाइममै पुग्नुपर्छ। बाटोमा जामहरू हुन्छ, बाटोमा पानी हिलोहरू के के छ भने त बिस्तारै कुद्नुपर्छ। त्यही भएर चाहिँ लाग्दिएको बिहानै। यस्तो छ, धुम्मै छ गाउँ। ल के कस्तो हुन्छ तपाईँहरूलाई यहाँ देखाउँदै गर्छु। सानो सानो भिडियो क्लिपहरू गरेर भिडियो बनाउँछु, भ्याएछ भने। के कस्तो छ हेर्दै जाउँ। फोनमा चार्ज पनि त्यस्तो राम्रो छैन। मकैहरू पनि यहाँ चाहिँ यतिको मात्रै हुँदैछ। तपाईँहरूकोतिर कतिको हुँदैछ? यहाँतिर पहिला जस्तो मकैहरू रोप्नै छोड्यो, खेतीबालीहरू गर्नै छोड्यो। लु, मलाई पुऱ्याउनु गएको तिमीहरू चाहिँ। यो चाहिँ आपा आमाले फुल तरुल रोपेको छ यहाँ चाहिँ डल्लै। यो चाहिँ बुढोले यो लामो खोर्सानी रोप्ने भन्दै थियो र खोर्सानीको बारी छोडेको अरे, झार पलाइसक्यो, भ्याउनु छैन। सबैभन्दा चाहिँ अदुवा रोपेको छ। के कस्तो हुन्छ अब यहाँबाट सट्टै लाग्ने हो। बाइकमा तेल कति छ? अरू जेसुकै भए पनि बाइकमा चाहिँ कुद्यो, दिनैभरि कुदिरह्यो भने पनि कुदिरहनै मनपर्छ। आहा, हेलमेटै बिर्सेछु। दिमागले काम गरेन त अन्त, दिमागले काम गरेन त केटा। बसन्ती पनि स्टार्ट भयो। अब चाहिँ हामी पनि लगाइ भएको दिल्ली गान्तोक। के के हुन्छ, कस्तो हुन्छ बाटो बाटोमा हेर्दै गरौँ। कसरी जान्छ, त्यो पछाडि छ बाइक उता गयो। यो रोडको लागि चाहिँ 1 र 2 मात्रै हो, खासै भन्नु हो भने चाहिँ। जान्छ यता चाहिँ नयाँ बजार जोरथाङ, यता चाहिँ जोरथाङ, यहाँबाट चाहिँ टक्कर। यो चाहिँ दुई चक्के। जोरथाङ आइपुग्यो। म चाहिँ अब एकछिन एटिएम जानुपर्ने हुन्छ, किन भरे यो पनि त हुन्छ, नेटवर्कहरू चल्नु नसक्नु सक्छ, त्यही भएर सुनसान छ। यो चाहिँ हाम्रो फेमस जोरथाङ यहाँ चाहिँ। यो जग्गा चाहिँ हाम्रो जहिले पनि यहाँ वासरुमहरू, गाडी रेस्ट यहाँ झर्छ। तपाईँको यस्तो छ। यहाँ चाहिँ कलमा दामी बुद्धि लगाएको छ। मैले कल खोजेँ, बन्द छ। यस्तो हेरेको त स्टिङको बट्टाको चाहिँ यस्तो बनाएको छ। अब अलिअलि खोल्यो भने पानी आउँछ, यतिमा हात धुनु पऱ्यो। ठुलो चाहियो भने ठुलो खोल्नु पऱ्यो। छ्याप्पै बन्द, एक थोपा चुन्दैन। दामी बुद्धि लगाइदिएछ। बिहानको चिया चाहिँ यहाँ खुवाइ भयो अब। अलिक अर्को दिन्छु ल, यो दिँदिनँ, यो त मलाई मनपर्छ। पार्लेजी दाजु एउटा लान्छु ल।
यो पनि 10 रुपियाँ हो।
आइज बाहिर। यहाँ आइज, यता बस अब। यत्रो त खाँदैन रहेछ त अन्त। ल, आइज। काली, आइज, काली। आइज। आइज। आइज काली, ल।
पारि देख्दा पनि तपाईँले चाहिँ मल्ली बजार पानीले पुरै बन्द छ। बसन्तीलाई भोक लागेको। हामी यहाँ पनि आइपुग्यो। बाइक यहाँ राखेको गान्तोकमा। एकछिन यहाँ राखेर खाजाहरू खान्छु। एउटा बाइक राख्नु दिँदैन क्या फेरि, के हो यहाँ त? एकछिन त राख्छु, खुल्ला राख्नु। यहाँ अब खाजा खानु। 5.5 महिनाको बाटो पुरा बिग्रिन्छ, त्यसो जाम हुन्छ भनेर, तर छिटो आइपुग्छ अब। गान्तोक चाहिँ यस्तो छ, यहाँ सुनसान छ अहिले। तपाईँको यहाँ अब यहाँ गयो हुन्छ अलिकति यहाँ चिया खाजा खान्छु, खाना त रुच्दैन बिहानै। यहाँ चाहिँ एक प्रकारको सुनसान छ तपाईँको, यस्तो दामी छ यहाँ। सबै टुरिस्टहरूले यहाँ पुरा मनपर्छ। हाम्रो सिक्किमको टुरिस्ट एट्र्याक्सन नै यही जग्गा हो। यस्तो दामी छ यहाँ। के प्रोग्राम थिएछ यहाँ? बाटो अहिले दामी रहेछ नि, धन्न पानी परेन। फेरि गान्तोकमा चाहिँ बेलुका पानी पऱ्यो होला, त्यही भएर होला यहाँ चिसो खालको भएर। त्यो त स्टल त भातका उयोहरू खोल्ने हो यो त। म चाहिँ यहाँ अर्थोडक्समा जान्छु। यहाँ के कस्तो हुन्छ अब अफिस त खोलेको छैन, देखाउँदै गर्नेछु तपाईँहरूलाई। यो चाहिँ अहिले सबै 10 बजीदेखि उता मात्रै खोल्छ अरे ट्रेडिसनल स्टलहरू। अखिल सिक्किम थामी सङ्घ गान्तोक। हाम्रो लेप्चाको छैन क्या? ए यो प्रोग्राम चल्दै रहेछ अहिले, छिटो आएर बन्द भएको रहेछ त यहाँ। ए म गएको होटल पनि आधी मात्रै खोलिरहेको छ। कहाँ खानु पर्ने हो? साह्रै छिटो पाइन्छ त। खाजा खाएर चाहिँ अब हामी चाहिँ अफिसपट्टि गएको, म चाहिँ बाइकपट्टि।
यहाँ चाहिँ यस्तो छ है। हाम्रो गान्तोक। यहाँ भैँसी त उँधो फर्किरहेको छ मन दुखाएर। भैँसी कि याक हो? कति बजी आइपुग्यो आमामा। तर बजारमा जोड बसाइ भयो। म चाहिँ अब एकछिन यहाँ बहिनीहरूकोमा आएको छु कि के कस्तो गर्दैछ यहाँनिर। बहिनी, कोही छैन क्या हौ? उठेको छैन क्या हौ? के गर्दैछ? आउँदा हुन्छ? के गरेको छैन? पुरै फर्मेट चेन्ज भएछ त। ल, धन्यवाद। ठिकै छ हौ। हाम्रो दामी फुल रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ निक्लेको यहाँ सालीकोमा आएको थिएँ। Bye bye. Finally यहाँ घर पनि आइपुग्यो, अघि नै आइपुगेर अब यहाँ चाहिँ सबै थन्को मन्को गरिसक्यो। हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, पेम्जानामले यहाँ पठाइदिएको रहेछ केरा बिमारीको। अब म चाहिँ यहाँ खाना यस्तो यस्तो पकाउँदैछु, बिमारीको लागि खाना टेकायो। लु, आजलाई यति नै यहीँ राख्दैछु। मन पऱ्यो भने लाइक सेयर गरिदिनुहोस्। आजलाई बाई बाई।